एक दुईजनाको चाहिँ मैले टिकटक भिडियो हेरेको थिएँ कि होइन, इन्फ्लुएन्सरहरूको जो चाहिँ कोडिङमा खतरा हुनुहुन्छ, उहाँहरूले चाहिँ के भन्नु भइरहेको थियो भन्दा तपाईँलाई डेटा साइन्स सिक्न मन छ भने तपाईँ डाइरेक्ट डेटा साइन्स सिक्ने हो, पाइथन साइथन हेर्नै पर्दैन, डेटा साइन्स सिक्दा सिक्दै पाइथन आफै सिकिन्छ भनेर भन्नुभएको थियो। तर म चाहिँ ठ्याक्कै यसको एगेन्स्टमा छु है। त्यसरी कहिले पनि डेटा साइन्स सिकिँदैन, मलाई चाहिँ त्यस्तो लाग्छ। मलाई के लाग्छ भन्दा फर्स्टमा पाइथनलाई मजासँग हेर्ने, 2-3 महिना एकदम आनन्दले हेर्ने, जब सबको लागि होइन कि पाइथनलाई नै सिक्छु भनेर हेर्ने, स्किल सिक्छु भनेर हेर्ने। त्यो हेरिसकेपछि पाइथनलाई राम्रोसँग बुझिसकेपछि डेटा साइन्समा गयो भने एकदमै सजिलो हुन्छ। मैले मान्छेहरूलाई देखाएको छु कि डेटा साइन्समा जाने मान्छेहरू पाइथनै नसिकिकन सिधै नम्पाई पान्डा सिकिरहेको हुन्छन्। अनि त्यसपछि एउटा फर लुप देख्यो भने उनीहरूलाई डर लाग्छ, किन फर लुपमा के हुन्छ भने बुझ्या हुँदैन। अनि लिस्ट कम्प्रिहेन्सनहरू त्यस्तो चिजहरू देख्यो भने त एकदमै अनि बुझ्दैनन्, लास्टमा अनि क्विट गर्छन् के। त्यसैले गर्दा तपाईँलाई कुनै पनि चिज सिक्नु छ भने पहिला बेसिकबाट सिक्नु है। बेसिकबाट सिकेपछि त्यो झन् फास्ट हुन्छ। मान्छेले के सोध्छन्, म त फास्ट एक महिनामा डेटा साइन्स सिक्छु भनेर सोध्छन्, त्यस्तो कहिले पनि हुँदैन। पहिला आनन्दले पाइथन सिक्नु, पाइथन सिकिसकेपछि बेस बनाएपछि बल्ल डेटा साइन्समा जाने हो कि एआईमा जाने हो कि होइन पाइथन ज्याङ्गोमा जाने हो कि केमा जाने हो, अनि त्यसपछि जाने हो क्या। त्यसैले म चाहिँ त्यसमा बिलिभ गर्छु है। अब तपाईँहरूलाई के लाग्छ, तपाईँहरूले आफ्नो सोचलाई चाहिँ कमेन्टमा लेख्न सक्नुहुन्छ।